62 63 त्यत्रो भयो।
त्यत्रो माओवादीहरू 10 वर्ष युद्धबाट राजसंस्था फ्यालेर व्यवस्था परिवर्तन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर सिंहदरबार छिरेका
के भयो? फ्याल्यो। राजशास्त्र फ्यालेको पनि हेर्नुहोस्, राजसंस्था फ्याल्यो पनि भन्न उहाँहरूले सुहाउँदैन। त्यो त ज्ञानेन्द्र शाहले आफूले छोडेको शान्तिपूर्ण रूपमा हस्तान्तरण गरेर गएको। त्यो फुर्ती नलाए हुन्छ हामीले फ्याल्यौँ भनेर। उनले त्यो बेलामा न्यु खोजिएको भए त रक्तपात त हुन्थ्यो। त्यो केही रक्तपात भएर भएको होइन नि। रुसमा भएको जारलाई हटाएको जसरी हटाएको त होइन नि। त्यो परिवर्तन भएको हो र।
मान्छे काटेर परिवर्तन भएको
लेनिनको जुन आन्दोलन भएको थियो जसले जारका सारा सन्तानलाई सकाप पारेर सम्पूर्ण व्यवस्था परिवर्तन, त्यस्तो परिवर्तन नेपालमा कहिले भएर? राणा शासनबाट प्रजातन्त्र आउँदा पनि भएन। त्यो त एउटा सम्झौता थियो त्यहाँ। हरेकपल्ट सम्झौता भएको छ। अघिल्लो सरकार र नयाँ विद्रोह गर्नेहरू बिचको एउटा सम्झौता छ जसले यसलाई शान्तिपूर्ण सत्ता हस्तान्तरणको रूपमा परिणत गरेको छ। यहाँ सत्ता मात्र परिवर्तन भयो, अनुहारहरू परिवर्तन भएनन्, त्यही अनुहारहरू छन्। भित्री व्यवस्थाहरू, राज्य सञ्चालन प्रणाली परिवर्तन भएन, मानसिकताहरू परिवर्तन भएन, ब्युरोक्राट्सहरूको आचरणहरू परिवर्तन भएन। देश कसरी परिवर्तन हुन्छ? यो नभइकन
पछि संसद सरकार र अदालत, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त्यसै जलेको होइन रहेछ।
होइन, कारण छन्,
त्यसमा पनि कारण रहेछन्। मान्छेमा आक्रोश र निराशा दुइटै रहेछ।
छ।
अब बालेन सरकारले
अब परिवर्तन गर्नुपर्छ सानो सानो कुराबाट। ठुलो अपेक्षा म अहिले पनि राख्दिनँ। ठुलो परिवर्तन हुनुपर्छ। त्यो नभइकन देश विश्व मानचित्रमा भिन्न रूपमा उभिन सक्दैन, आफ्नै खुट्टामा उभिन सक्दैन। जहिले पनि कसै न कसैको बैशाखी टेक्नुपर्छ। तर परिवर्तन सानोबाट सुरु गर्नुपर्छ। उदाहरणको लागि
सङ्केत पाउनुभयो, एकजना मन्त्री चेट भइसके,
पाएको छु, राम्रो। त्यो त मैले चाहिँ यही
श्रम मन्त्री दीपक शाह।
अवस्थामा उहाँको परिवारको सदस्यले कुनै पनि सरकारी लाभको पदमा काकताली होस्, उहाँ आउनु, उहाँ मन्त्री हुनु काकताली परेको हुनु होस्, केही फरक परेन। तर विवेकशील उहाँहरू हुनुहुन्थ्यो भने सोच्नु पर्थ्यो उहाँहरूले पहिले नै। त्यो परिवारको सदस्यले त्यो पद स्वीकार गर्नु हुँदैन थियो।
अहिलेको संसद।